ल है सबैलाई ह्याप्पी दसैँ। सुरुवात भइसकेको छ। यता हुनुहुन्छ हाम्रो भाउजूहरू, आमा। ओहो कता हो सर?
लाइभ हो तिमी?
होइन नि त, भिडियो मात्रै।
लाइभ कोही छैन?
ऊ त बुढा बोईको
लाइभ कोही छैनन्?
हाम्रो बा है, उहाँ चाहिँ लगभग लगभग कति 98 वर्ष पुग्नुभयो होइन? 97 98 वर्ष पुगिसक्नुभयो। दसैँको चाहिँ टिको सुरु भइसकेको छ हाम्रो चाहिँ। यस्तो छ यता दाइ, खै दुई चार शब्द ठोक्दैन।
ल है सबैलाई विजया दशमीको धेरै धेरै शुभकामना। बागलुङ भगवती माताले सबैको रक्षा गरून्, सबै निरोगी हुनु। स्पेसल्ली जेनजी युवाहरू अझै तात्न बाँकी छ है।
Hello hello hello, happy Dashain सबैजनालाई फ्रम तित्याङ साथ खत्री समाजबाट।
हजुर 9 बानपा 9 अहिले त।
उल्टो भयो क्या यार।
ह्याप्पी दसैँ।
दिवाली, दिवाली दशहरा,
ह्याप्पी दसैँ। दशहरा त हिन्दीमा हो। उहाँ चाहिँ हाम्रो सबैभन्दा जेठो दाई माइलो दाई चाहिँ रेडी अवस्थामा हुनुहुन्छ यता। दाई रेडी अवस्थामा हुनुहुन्छ नि दाई टिको लाउन? ह्याप्पी विजया दशमी। ल ल हाम्रो चाहिँ आमा बाको पालो चाहिँ सकिसक्यो होइन, अब चाहिँ छोराहरूको पालो लाइनमा। आज अलिक थोरै भयो चाहिँ के हो? हजुर खै कता गए? कोही पनि देखिन्न नि त। के छ छोरो? तिम्रो यहाँ बसा त खै ह्याप्पी दसैँ भन त दुईजनाले नै। ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ खै। ए अझै होइन है, ह्याप्पी दसैँ। गुड ल, गुड गुड ल। तलबाट आउनु, तलबाट हिँडिराख्नु। आशीर्वाद दिनु लागेको न।
खुसी भयो हाम्रो कान्छी हाँसेको हाँसै गर्छिन्, अलिअलि खुसी भयो धेरै।
हेलो नाना। ए भन हेलो। उइ
अब एउटै अब इच्छा छ अब हाम्रो, अब त्यो इच्छा पनि अब छिटो पूर्ण होस्। अब धेरै जति ढिलो हुन्छ त्यति अलिक ठिक हुन्छ। छिटै गएर अब कोही कमी छैन। अब यसमा अब पर्खनु जरुरी छैन। अब आफ्नो अगाडिको लागि जति हुन्छ त्यसको लागि भगवान्ले ल ल ल ल।
दुर्गा भवानी प्रसादले धेरै ज्ञानी भए, बुद्धिमानी भए, धेरै विद्या प्राप्त गरे, पढेर अब खानै पर्छ।
पूर्ण हो, विद्यामा अब्बल होस्, पनि कमी बेसी छ। अब यहाँ पढ्न जान्छ, झोला लिएर भाग।
ए नाति उता टिको लाउ, यता उता बाबासँग
म डल्ली छ करे। यस्तो छ है यहाँको हाम्रो आजको दसैँको माहौल चाहिँ। भाउजू नमस्ते। खै त नि दसैँको शुभकामना दिएको खै त नि।
असल मान्छे हुने है, होस्, धेरै पढे असल मान्छे भए।
पढे रोगबेद हट्ला, सदा दुर्गा भवानीको प्रसादले होस्, ज्ञानी भए।
डोगर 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 डोगर
नमस्ते। यता
जाऊ उता जाऊ अब।
ज्ञानी भए है।
पोहोर दसैँ थुन्ने यही हो।
जय नवदुर्गा भवानी रक्षा गर्न हाम्रो नातिलाई आठ टाक्यो ठुलो मान्छे बन्ने ज्ञानी बन्ने पैसा
हजुर
जय शम्भु।
नवदुर्गा भवानीको प्रसाद लाएर नवदुर्गा भवानीलाई कृपा गरे चतुर्वर्ष नौला शान्त हो, ज्ञानी भए, मान्ने गुन्ने भए, धेरै पढे। सबै मोबाइल मात्र खेलाएर नबस्ने। आजकलको जमाना सबभन्दा राम्रो पढाइ ठुलो पढाइ हो। सबभन्दा पढेपछि मान्छे ठुलो मान्छे बन्ने हो।
के भन्ने हो भाइ, मलाई त खासै आइडिया नै छैन। देऊ है आशीर्वाद चाहिँ।
अलि मिठाई खा है, बजारमा खाएर है।
यहाँ धेरै पुन्टो पुन्टो हाई भनिदेऊ, हाई भनिदेऊ।
तैँले आउनु पऱ्यो यार। ल धेरै पढेस् भनेको मानेस् है, ड्याडीले ठुलो ड्याडीले भनेको मान्ने है।
यो पालो त आएन क्या उसको त। आउको तिमी नि आ, ठुलो ड्याडी थियौँ, ठुलो मम्मी थियौँ।
हस्
पढे ज्ञानी छौ, सधैँ ज्ञानी भए, मम्मीले पनि भनेको माने।
टिका ठिक छैन भन्छ बाउ, यो फसाउँछ यसले होइन। हो रहँदै रहेछ छैन नि मान्छे त राखेको त। ल धेरै पढे, मम्मी ड्याडीले भनेको मान्नुपर्छ है। छोरो पाइसक्यो, अब अरू पाउ भन्न मिलेन।
हेलो।
माइलोको चाहिँ कम भएको कमी भइसक्यो। अब हाम्रो चाहिँ टिको टालो कार्यक्रम चाहिँ लगभग लगभग सकिसकेको छ है। सबै यतातिर छ मैले जम्मा। अब ससुरालीको बाँकी छ। मेरो छोरीहरूले चाहिँ यहाँ पैसा गन्दैछन् नि लगाएर। ओहो ल ल्याउ छोरी, ल्याउ ल्याउ। तिमी सबैले मलाई चाहिँ ब्याजै लाउने है अब है, आज है। हुन्छ लाउँछ कि लाउनु? लगाउनु बसेर। यस्तो जे होस् हाम्रो चाहिँ अलिकति आज दसैँ चाहिँ बहुत रमाइलो हुँदैछ। कसको पैसा हो नि यिनीहरू?
500
सापट्टि दिन्छ र मलाई? मलाई ब्याजै लगाइका मलाई। ओ हो यसले पनि, यसले ब्याजै लगाइ अङ्कललाई। ल
मैले यहाँ पुरानो राखेको थिएँ नि त।
ए पुरानो राखेको तिस।
ओए बाबु जहाँ चाहिँ त्यो चिनी चेयर ल्याएर फोटो खिच्ने ठाउँ बनाउँ क्या अब यो फोटो हान।
ए ए ल अब चाहिँ फोटो कार्यक्रम चल्दैछ। अहिले चाहिँ हाम्रो फोटो खिच्ने कार्यक्रमहरू चलिरहेछ है। ल यहाँ सेटअप चल्दैछ।
क्युआरमा पठाइदिइहाल्छु नि यार।
कुरो गरेको थिएँ यिनीहरूले।
तपाईँ हाँस्नु पऱ्यो है, त्यो हाँस्नु भएन।
ल हाँस्नु है, स्माइल है। 1 2 3 है त।
इस्माइल खै?
1 2 3 smile please.
ल हाम्रो दसैँको कार्यक्रम चाहिँ होइन, फोटो सेसन पनि भर्खरै भइसक्यो है। अब आजको दसैँ बहुत चल्दैछ, अझ धेरै कार्यक्रमहरू बाँकी छ होइन छोरी? छ कि छैन? अब खानै बाँकी छ अब होइन, मामा घर जान बाँकी छ। ल चलिरहेको छ है अब चाहिँ। ल अब हाम्रो चाहिँ फोटो सेसनको कार्यक्रम, दाइ भाउजूको बाहेक अरू सबैको फोटो खिचिसकियो है दाइ।
हाम्रो खिचेन।
अन्तिम चरणमा दाइ भाउजूको मात्रै लास्ट अब। हजुर ल यता पनि भइरहेको छ फोटो सेसनको कार्यक्रम। आजको हाम्रो विजया दशमीको चाहिँ टिको टालोको कार्यक्रम चाहिँ समाप्त भइसकेको छ होइन। अब हल्का खानपिनहरूदेखि लिएर कतिपय कुराहरू चाहिँ हाल्न नमिल्ने अरे, के गर्ने गाह्रो छ क्या, दुःख छ होइन। अब चाहिँ कोही ससुराली जाने, कोही मामा घर जाने, कोही कता जाने, सबैलाई फेरि पनि विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। जय शम्भो। ल ह्याप्पी दसैँ है सबैलाई।
कोक ल्याएर नि।
आफ्नो आफ्नो चोइस खाने, आफ्नो आफ्नो
टक्क खानपिन सुरु भइसक्यो अब दसैँको। हाम्रो चाहिँ
को कोले के के खाने टक्क चोइस गर्ने, अनि त्यहाँबाट खाने।
आफ्नो आफ्नो चोइस छ किनभने अब
दाइको के हो यो रातो रातो देखिन्छ है, रङ हो?
रम हो।
ए।
यो भएन यार, त्यस्तो भयो। यो।